नमस्ते साथीहरू, म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेँ अर्को नयाँ प्रसङ्ग लिएर। अहिलेको प्रसङ्ग के हो भनेदेखि तपाईहरुलाई म एउटा सानो कुरो सिकाइदिँदैछु, जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुन्छ जसले इक्जाम दिएका हुन् सिटिइभिटीको, उनीहरूको लागि खास गरेर। किनभने यो प्रसङ्ग यो जुन बेला रिजल्ट आयो सिटिइभिटी 75 साल 4 महिना 31 गते आएको रिजल्ट हो। त्यति बेला मलाई धेरै साथीहरूले फोन गरेर भन्छन्, कसरी दाइ रिजल्ट चेक गर्ने, कसरी रिजल्ट चेक गर्ने साथी भनेर हैरान बनाइदिनु। त्यस बेला मैले यो भिडियो बनाएर दिँदैछु कसरी चेक गर्ने त। जुन भएको थियो नि 75 साल 4 महिना 12 गते स्कलरसिपको र 19 गते फुल पेइङको इक्जाम, त्यसको रिजल्ट कसरी चेक गर्ने त? त्यसको लागि म सजिलो तरिका सिकाइदिँदैछु। हेर्नुहोस्, पहिला एप्समा जानुहोस्, पहिले क्रोममा जानुहोस्। क्रोममा गएर त्यसपछि तपाईँ यहाँ लेख्नुहोस् सिटिइभिटीको www.ctevt.org.np, Click okay गर्नुहोस्। अब यहाँ तपाईँहरूले पाउनुहुनेछ रिजल्ट। यहाँ रिजल्ट भन्ने बक्स छ नि, त्यो रिजल्टमा जानुहोस्। अब रिजल्टमा तपाईँले के को इक्जाम दिनुभएको हो, स्कलरसिपको दिनुभएको हो कि फुल पेइङको दिनुभएको हो, कुनको दिनुभएको हो, त यहाँ छ रिजल्ट। हेर्नु, 75 साल 4 महिना 31 गते आएको रिजल्ट थियो, 12 गते र 19 गतेको। त्यो 12 गते स्कलरसिपको भएको थियो र 19 गते फुल पेइङको भएको थियो। यहाँ चाहिँ फुल पेइङ माथि र यहाँ चाहिँ स्कलरसिप तल, यहाँ तल स्कलरसिप। सपोज मैले स्कलरसिपको चेक गरेर देखाइदिन्छु, मेरो पनि नाम छ, म पनि स्कलरसिपको दिएको थिएँ इक्जाम। हेर्नुहोस्, अब क्लासको स्कलरसिपको म अब कति नम्बर प्रोभिन्सको हुनु, कति नम्बर प्रदेशको हुनुहुन्छ तपाईँ, जस्तो अब जति नम्बर प्रदेशको हुन्छ त्यति नम्बर यहाँ लेखेको छ। प्रोभिन्स नम्बर 1 2 देखि लिएर यहाँ 7 प्रदेशसम्म छ, टोटल प्रदेश 7वटा प्रदेशको छ रिजल्ट। अब म जस्तो प्रोभिन्स नम्बर 5 को हुँ, प्रोभिन्स नम्बर 5 को पनि त्यो अटोमोबाइल इन्जिनियरिङको KNIT Korea Nepal Institute of Technology भन्ने कलेज बुटवल तामनगरबाट मैले फर्म भरेको थिएँ, त्यहीँबाट इक्जाम दिएको थिएँ। त जस्तो म प्रोभिन्स नम्बर 5 आफ्नै चेक गर्छु, हेर्नुहोस्। Click here to download the final classify scholarship result of province number 5 छ नि, यहाँ हेर्नुहोस् छ नि। त म यहाँ क्लिक गरेँ, हेर्नुहोस्, क्लिक गरेपछि यसको पिडिएफ चाहिँ डाउनलोड हुन थाल्छ। हेर्नुहोस्, अब डाउनलोडिङ हुँदैछ, अब डाउनलोडिङ हुँदैछ, हेर्नुहोस् डाउनलोडिङ हुँदैछ। केही छिन धैर्य गर्नुहोस्, तपाईँलाई म सजिलो तरिकाले सिकाइदिँदैछु, कुनै गाह्रो छैन, सजिलो छ। यो पिडिएफ अब डाउनलोड भइसक्यो, हेर्नुहोस्। यहाँ अब final province number 5 download complete, यहाँ हेर्नुहोस्। अब योमा क्लिक गर्नुहोस्, अब क्यानट ओपन this file भन्दैछ, यहाँबाट चाहिँ खुल्ने छैन। हेर्नुहोस्, म फेरि ब्याक गएर तपाईँलाई अब त्यो चाहिँ यता आइसकेको फाइलमा गइसकेको छ, म तपाईँलाई यहाँबाट देखाइदिँदैछु। यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ हेर्नुहोस्, पिडिएफ खोल्यो, हेर्नुहोस् यहाँ छ नि, Council for Technical Education and Vocational Training Office of the Control Examination under Bhadau classify scholarship exam 2075 province number 5 छ नि। तब यहाँ छ रेफ्रिजरेटर एसीको छ, त्यसपछि डिप्लोमा एग्रिकल्चर प्लान्ट साइन्सको छ, अनि त्यसपछि यहाँ छ डिप्लोमा इन एग्रिकल्चर भेटनरी साइन्सको छ, अझै त्यसपछि यहाँ छ डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ। यहीमा साथी म पनि इक्जाम दिएको थिएँ अटोमोबाइल इन्जिनियरिङमा, KNIT Korea Nepal Institute of टेक्नोलोजीमा, एउटै कलेज हो यो पढ्ने, यो क्याम्पसमा पुरै नेपालमा अटोमोबाइल इन्जिनियरिङ पढ्ने डिप्लोमा लेभलको मेन क्यान्डिडेट। हेर्नुहोस् यहाँ छ मेरो नाम, हेर्नुहोस् यहाँ सिम्बल नम्बर 3, नम्बर 3मा 9, सिम्बल नम्बर 9250030 Praveen Kumar Mahato छ, 80 मार्क्स छ। म अदर मधेसी कोटावाला मैले नाम निकालेको हो। यसरी नै रिजल्ट चेक गर्ने साथीहरू। ल अब योभन्दा बढी के सिकाऊ, यति नै भयो। अब के कस्तो लाग्यो मैले यो देखाइदिएको रिजल्ट चेक गर्ने तरिका कस्तो लाग्यो भने कमेन्ट गर्नु होला, नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला है, मेरो अनुरोध छ। अनि त्यसपछि लाइक सेयर कमेन्ट गर्नु होला, सब्सक्राइब नै गरिदिनु होला मेरो च्यानललाई इन्फोटेक मोडर्नलाई।